Yes.
ल सबैलाई नमस्कार है। अब आज हामी ratio and proportion, ratio and proportion. अब यहाँ हेर्नुहोस् है, अढाई घन्टा र डेढ घन्टाको रेसियो, डेढ घन्टा बिचको रेसियो ल गर्नु पर्यो। अढाई घन्टा र डेढ घन्टा बिचको रेसियो, रेसियो भनेको चाहिँ यो कम्पेरिजन हो। अब यहाँ हेर्नुहोस् है, अब अढाई घन्टा भनेको चाहिँ 2.5 घन्टा, 2.5 घन्टा, डेढ घन्टा भनेको 1.5। यो र यो गयो, यो र यो काटो, अब 25 बाई 15, 5 पन्चे 25, 5 तिया 15, 5:3। र भन्दा अगाडिकालाई माथि राख्नु जहिले पनि रेसियोमा, र भन्दा पछाडिकालाई तल राख्नु। यो डाटातिर धेरै काम लाग्छ, यति सालदेखिको यति सालको रेसियो भन्छ, यस्तो धेरै काम लाग्छ, नझुकिनु होला। अब यो त केही गाह्रो होइन। ल गर्नुहोस् त, 15 सिएम स्क्वायर र 2 मिटर स्क्वायर बिचको रेसियो ल गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ए यो सेन्टिमिटर, यो 15 सेन्टिमिटर स्क्वायर छ upon 2 metre square, 2 metre square. यो मिटरलाई सेन्टिमिटरमा बदल्नु पर्यो। 15 सिएम स्क्वायर अपन 2 मिटरलाई सेन्टिमिटरमा बदल्दा 100 सिएम हुन्छ 1 मिटर बराबर। यहाँ दुईटा मिटर भएपछि होल स्क्वायर। एकदम ख्याल गर्नु होला, यसले चिप्ल्याउँछ। यहाँ यो मिटर 1 मिटर बराबर 100 सेन्टिमिटर होल स्क्वायर गर्नु पर्यो। 15 सिएम स्क्वायर अपन 2 इन्टु यो 100 सिएमको स्क्वायर भनेपछि 10,000 CM square, CM square CM square गयो। अब 5ले 5 तिया 15, 5 दुना 10, 0 0 0, 3:4000। यो चाहिँ रेसियो भयो। क्यु भए तिनवटा हुन्छ, हेरी यस्तोले अलिक झुक्क्याउँछ। मिटर मात्रै भए चाहिँ 100 मात्रै हुन्छ, त्यसको होल स्क्वायर गर्नु पर्यो। यो पहिलो ट्रिकमा अब तपाईँहरूलाई सही, तर समान एकाइ नहुने भए चाहिँ रेसियो नै हुँदैन। जस्तो अब 5 दिन र रु 2को रेसियो नै हुँदैन, रु 2को रेसियो नै हुँदैन। यस्तोको चाहिँ यो न रुपियाँलाई दिनमा लान सकिन्छ न दिनलाई रुपियाँमा लान सकिन्छ। यो युनिट फरक पर्नेमा चाहिँ तपाईँको कि चेन्ज गर्दाखेरि गर्न सकिने हुनु पर्यो, नत्र यस्तोमा चाहिँ रेसियो नै आउँदैन। तपाईँले युनिटलाई बढी फोकस गर्नु होला, युनिट कुन युनिटमा छ भने। ए मिल्छ मिल्छ, एउटै कुरा हो। तपाईँ तपाईँको श्रीमतीसँग बिहे गरे भने नि हुन्छ, तपाईँको श्रीमतीले तपाईँसँग बिहे गरे भने नि हुन्छ, होइन? आखिर बिहे त तिनै दुईजनाको हो, जोडी पनि त्यही हो। अब यो सेन्टिमिटरलाई मिटरमा लगाएर मिटरलाई सेन्टिमिटर लगाएर एउटै आउँछ, एन्सर चाहिँ एउटै आउँछ। तर जसलाई जसरी आफूलाई सही लाग्छ त्यही गर्नु। यो जुन ठुलो एकाइलाई सानो एकाइमा लान गुणन गर्दा सजिलो हुन्छ, भागभन्दा कुरो एउटै हो। अब यहाँ कुनै कन्फ्युजन छ त? अब दोस्रो ट्रिकमा अब सेकेन्डमा चाहिँ 4/9लाई एकमा सब डुप्लिकेट रेसियो, सब डुप्लिकेट रेसियो, दुईमा डुप्लिकेट रेसियो, तिनमा ट्रिप्लिकेट रेसियोमा बदल्नुहोस्, ट्रिप्लिकेट रेसियोमा बदल्नुहोस्। एउटा सब डुप्लिकेट, एउटा डुप्लिकेट, एउटा सब ट्रिप्लिकेट, के अरे ट्रिप्लिकेट। अब यो सब डुप्लिकेटमा रुट गर्ने 4/9, यो 2/3, 2:3, यो 4/9को सब डुप्लिकेट रेसियो 2/3। अब डुप्लिकेटमा चाहिँ स्क्वायर गर्ने, 4/9को स्क्वायर 16/81, 16:81। अब ट्रिप्लिकेटमा चाहिँ क्युब गर्ने, 4/9को होल क्युब 64/729, 64:729। ल अब तपाईँहरूले यसमा झुकिन्छ त भन्नु त, यो तिनवटा निकाल्दाखेरि कुनै कन्फ्युजन हुन्छ त? Sub duplicate, duplicate, triplicate. अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब एउटा गर्नुहोस् त। ल यो 4/1 को गर्नु त, यो सब डुप्लिकेट, डुप्लिकेट, ट्रिप्लिकेट।
यो 4/1लाई सब डुप्लिकेटमा, डुप्लिकेटमा, ट्रिप्लिकेटमा। यो पृथ्वी यादव भन्ने मिलाइसक्नु गर्नु। यहाँ हेर्नुहोस् है अब। ए यो सब डुप्लिकेट भनेको 4/1 को रुट अफ 2/1। अब यो 4/1 को होल स्क्वायर 16/1, 16:1। अब ट्रिप्लिकेट रेसियो, अब 4/1 को होल क्युब 64/1, 64 ए 64:1। यो त अब आउँछ। अब यो तपाईँलाई डुप्लिकेट ट्रिप्लिकेट यो सबै आयो। अब रेसिप्रोकल रेसियो, थर्ड ट्रिकमा रेसिप्रोकल रेसियो र रेसियो। थर्ड ट्रिकमा हेर्नुहोस् है, यो थर्ड ट्रिकमा चाहिँ रेसिप्रोकल रेसियो र रेसियो, जस्तै 6:2:3लाई 4लाई भनौँ, 6:4:3लाई रेसिप्रोकल रेसियोमा यो एकदम यस्तो बुझ्नु होला है। यो जब रेसिप्रोकल रेसियो भने चाहिँ रेसियो 1 अपनमा आउनु पर्यो। जस्तो ए को रेसियो, ए को रेसिप्रोकल 1/1, 4 को रेसिप्रोकल 1/4। जब एक अपनमा आउँछ, एक अपनमा आउँछ त्यो चाहिँ रेसिप्रोकल हुन्छ। रेसिप्रोकल एक अपन भनेपछि अब यसलाई यो रेसियोलाई रेसिप्रोकल रेसियोमा बदल्ने तरिका चाहिँ यो जब अङ्क यहाँ छ यो अङ्कको एलसिएम लिने, रेसिप्रोकलमा रेसियोमा बदल्दा यो रेसियोका अङ्कको एलसिएम लिने, 6, 4 र 3 का अङ्कको एलसिएम लिने। एलसिएम लिँदा यसलाई चाहिँ 2ले 3 2 3, 3ले 1 2 1, 2 3 6 दुना 12। तपाईँले रेसियोमा बदल्दा यसलाई 12ले भाग गर्ने, 6/12, 4/12, 3/12, 6/12, 4/12, 3/12। 6 एकाना 6, 6 दुना 12, 4 एकाना 4, 4 3 12, 3 एकाना 3, 3 चौको 12। अब 1 1 1मा आइहाल्यो अपनमा 1/2 is to 1/3 is to 1/4 भनेपछि तपाईँले यो चाहिँ रेसिप्रोकल रेसियोमा बदल्न सकिहाल्यो। अब यो रेसिप्रोकल रेसियो यसरी 1 अपनमा दिएको रेसिप्रोकल रेसियोलाई चाहिँ रेसियोमा बदल्दा चाहिँ यो हरको एलसिएम लिने, 2 3 4 को एलसिएम लिने, 2 3 4 को एलसिएम लिने। यसको एलसिएम लिँदा 2ले एकाना 3 दुना 12 भयो। अब यसलाई चाहिँ यसको एलसिएमले गुण्ने, 1/2 इन्टु 12, 1/3 इन्टु 12, 1/4 इन्टु 12। यो भनेको हाम्रो कति आयो त भन्दा यो भनेको 6, यो भनेको 4, यो भनेको 3। ल हेर्नुहोस् त ठ्याक्क आइहाल्यो। ए 6:4:3 हो। तपाईँले अबदेखि सधैँभरि एकदम ख्याल गर्नु होला, कुनै पनि रेसियोलाई हामीले रेसिप्रोकलमा बदल्न पनि सक्छौँ, रेसिप्रोकललाई रेसियोमा बदल्न पनि सक्छौँ। रेसिप्रोकल भन्ने बित्तिकै चाहिँ 1 अपनमा आउनु पर्यो कि 1 अपनमा आउनु पर्यो। अब यो टाइपमा कुनै कन्फ्युजन छ त? अब म यहाँ दिन्छु है, गर्नुहोस्, नआए म सिकाउँछु पनि, तर नआउँदैन होला, यहाँ म दिन्छु गर्ने।
ल, 5:6:4 को यो चाहिँ रेसिप्रोकल रेसियो। ल, यो रेसिप्रोकल अथवा व्युत्क्रम अनुपात भन्छ, व्युत्क्रम। ल, व्युत्क्रम अनुपात।
I can't that's someone on a time because this is dedication person I own but watch my videos on I know it. So to make this on a Samsung Smart Refrigerator. Anyways, 75% of the people watch my videos on Prime. And that's someone watch my video on a time frame. There's no way. I really wish I could to that person because this is dedication person I own but watch my videos on I know it is about this one. To make this all start watch my video on a Samsung Smart Refrigerator.
हो, तपाईँले पनि ठिक गर्नुभयो। ए, यसको एलसिएम चाहिँ 5, 4 र 6को एलसिएम 60, 5 अपन 60, 6 अपन 60, 4 अपन 60, 1/12, 1:12, 1/10, 1:10, 1/15, 1:15। अथवा यसलाई अपनमै राख्नु होला। यसरी राख्दा चाहिँ यसरी नै राख्ने, 1/12 is to 1/10 is to 1/15, यसरी नै राख्ने। अब यसको 12, 10 र 15को एलसिएम 60, यसलाई 60ले गुन्दिने। यो रेसियो रेसिप्रोकल रेसियोमा नि एलसिएम लिए, यो 5, 6 र 4को एलसिएम, यो एलसिएम लिए। एलसिएम लिँदा कम्तीमा दुइटालाई खानु पर्यो, दुईले खान्छ 5, 3 2, 3 दुना 6 पञ्चे 30 दुना 60, यसरी आयो कि 60। यो 5, 6 र 4को एलसिएम 5ले पनि 6ले पनि 4ले पनि तिनटै सङ्ख्याले निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम हुन्छ। अब यो त बुझियो। अब फोर्थ ट्रिकमा हेर्नुहोस् है। अब फोर्थ ट्रिकमा चाहिँ रु 1560 ए, बी र सीलाई क्रमशः 1560 रुपियाँ एबिसीलाई क्रमशः 1/2 is to 1/3 is to 1/4 को रेसियोमा बाँड्दा प्रत्येकले कति कति पाउँछन्? प्रत्येकले कति कति पाउँछन्? कति कति पाउँछन्? अब यहाँ हेर्नुहोस् है। अब पहिला रेसियोमा बदल्नु त, यो रेसिप्रोकल रेसियोलाई रेसियोमा बदल्नु त। अब यहाँ हेर्नुहोस् है। अब हो, यहाँ हेर्नुहोस्, एकदम ठिक गर्नु। पहिला यो रेसिप्रोकल रेसियोलाई रेसियोमा बदल्ने, सबै रुल आउँछ यसमा। 1/2, 1/3, 1/4, यसलाई रेसियोमा बदल्ने पहिला। यो 2, 3, 4को एलसिएम चाहिँ 12। यो 2, 3 र 4को एलसिएम चाहिँ 12। दुईले एक आना, तिन दुना, तिन दुना छ दुना 12, एलसिएम 12 आउँछ। यसको एलसिएम दुई छका 12, तिन चौको 12, चार तिया 12, छ चार र तिनको रेसियोमा आयो। छ चार र तिनको रेसियोमा आयो। एबिसीको रेसियो चाहिँ 6:4:3, यसको रेसियोमा यो आयो। अब यसलाई यक्स मानेर, अनुपातलाई यक्स मानेर गरे नि हुन्छ, अनुपातलाई यक्स मानेर गरे नि हुन्छ। अरू धेरै अनुपात बराबर यक्स मान्नु। अब एले सिक्स यक्स, बीले फोर यक्स, सीले थ्री यक्स। अब six x plus four x plus three x बराबर तपाईँको जम्मा कति जान्छ भन्दा यो 1560 रुपियाँ, 1560 रुपियाँ। अब यहाँ हेर्नुहोस् है, छ चार 10 तिन 13 सबै जोड्दा और छ चार 10 तिन 13 यक्स बराबर 1560, 13 एकाना 13, 13 दुना 26 शून्य, यक्स बराबर 120, यक्सको मान 120 आयो। अब छ इन्टु 120, छ इन्टु 120, चार इन्टु 120, तिन इन्टु 120। ल 12 छका 72, 12 चौको 48, 12 तिया 36 एन्सर यति। अथवा यसलाई रेसियो निकालिसकेपछि अर्को तरिकाले गर्न पनि सकियो। अर्को तरिका चाहिँ रेसियो आइसकेपछि एबिसीको रेसियो चाहिँ 6:4:3। यति रेसियो आइसकेपछि 6 4 3। अब एले कति पाउँछ त भन्दा 6 4 10 3 13 रुपियाँ बाँड्दा, 6 4 10 3 13 रुपियाँ बाँड्दा एले 6 रुपियाँ पाउँछ। अनि 1560 बाँड्दा कति पाउँछ? 6 4 10 3 13 रुपियाँमा बाँड्दा एका भागमा 6 रुपियाँ, 13 एका न 13 दुना 0 बराबर 720। बीले 6 4 10 3 13 मध्ये बीले 4 इन्टु 1560 मध्ये 13 एकाना दुना 0 12 चौको 48 480। अब सीले 6 4 10 3 13 मध्ये 3 इन्टु 1560 मध्ये 13 एकाना दुना भनेपछि यो चाहिँ तपाईँको 360। यति मात्रै गरे पनि हुन्छ। यसरी यक्स मात्रै गरे हुन्छ, आफै जुन इजी हुन्छ त्यही गर्नुहोस्। अब गर्नु चाहिँ गर्नुभयो। अब यो आउँछ, अब अर्को एउटा गर्नु त। अब पाँचौँमा पी र क्यूको मासिक आम्दानीको अनुपात, पी र क्यूको मासिक आम्दानीको अनुपात, मासिक आम्दानीको अनुपात 3:4 छ। पी र क्यूको मासिक खर्चको अनुपात, खर्चको अनुपात, पी र क्यूको मासिक आम्दानीको अनुपात 3:4 छ। पी र क्यूको मासिक खर्चको अनुपात चाहिँ 2:3 छ, 3 छ। दुवैले प्रत्येकले मासिक 2000 बचत गर्छन्, प्रत्येकले मासिक 2000 रुपियाँ बचत गर्छ र 2000 बचत गर्छन् भने पी र पीको मासिक आम्दानी कति होला? पीको मासिक आम्दानी कति होला? क्यूको मासिक आम्दानी कति होला? तिनीहरूको मासिक आम्दानीको फरक त जोड जे पनि सोध्न सक्छ। पीको र पी र क्यूको मासिक पीको मासिक आय कति होला? ल, यो दुईटा फरक फरक रेसियो दिँदा, अब यहाँ हेर्नुहोस् है, फरक फरक रेसियो दिँदा पी र क्यूको मासिक आम्दानी 3:4, पी र क्यूको खर्चको आम्दानी के अरे रेसियो चाहिँ 2:3। यहाँ आम्दानी र खर्चको रेसियो चाहिँ फरक फरक दियो। अब यहाँ हेर्नुहोस्, अब यस्तोमा तपाईँहरूलाई सजिलो तरिका यहाँ हेर्नु है, यो दुई तरिकाले गर्न सकिन्छ। सबभन्दा सजिलो तरिका चाहिँ पहिला आम्दानीको अनुपातलाई चाहिँ यक्स मानौँ, आम्दानीको अनुपातलाई चाहिँ यक्स मानौँ। तपाईँले सधैँभरि एउटा बुझ्नुपर्ने के हो भने आय माइनस बचत बराबर खर्च हुन्छ। हेर्नुहोस्, आम्दानीबाट बचत घटाइदियो भने कति खर्च गर्छ भन्ने हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुभयो। आम्दानी बराबर खर्च प्लस बचत भने नि पो जे भने नि पहिलो एउटा शर्त हो। अब आम्दानीको रेसियोलाई यक्स मानेपछि पीको आम्दानी थ्री यक्स, अर्काको आम्दानी फोर यक्स माइनस माइनस। अब यो मासिक आम्दानीमा बचत घटाएपछि, आम्दानीमा बचत घटाएपछि सबभन्दा सजिलो तरिका चाहिँ यो। अनि यो 2000, यो दुइटैको यो पीको यो क्यूको भयो, यो पीको आम्दानी भयो, यो क्यूको आम्दानी भयो। आम्दानीबाट बचत घटायो भने खर्च निस्कन्छ, खर्चको रेसियो चाहिँ 2/3 छ अरे। सबभन्दा सजिलो तरिका चाहिँ यसरी जाने। आम्दानीको यो आम्दानी र जब यस्तोमा दुईटा आयो भने यसलाई पनि यक्स यसलाई पनि यक्स गर्न पाइँदैन। पहिलो नम्बर यो आम्दानी छुट्टै हो, खर्च छुट्टै हो। त्यो रेसियो मान्न थाल्ने हो भने एउटालाई यक्स एउटालाई वाइ गर्नु पर्यो। अब यति भइसकेपछि तपाईँलाई एकदम छिटो आउँछ। अनि भनेपछि तिन तिया नौ यक्स, तिन तिया नौ यक्स, तिन दुना छ बराबर दुई चौको आठ यक्स, चार माइनस दुई दुना चार। अब सकिहाल्यो, नाइन यक्स माइनस एट यक्स बराबर अब यो 6000 माइनस 6000 उता जाँदा प्लस भयो माइनस 4000, यक्स बराबर 2000 सिद्धियो। अब हेर्नुहोस् त, अब हामीलाई के को भने पीको मासिक आय भनेको छ। यति गरेपछि बहुत इजी हुन्छ। पीको मासिक आय चाहिँ तपाईँको थ्री यक्स, तिन इन्टु 2000, यसको मासिक आम्दानी 6000, अर्काको क्यूको भने अब 8000 हुन्थ्यो। अब खर्च भने भए पनि यसको 6000मा 2000 गर्दा 4000 हुन्थ्यो। पीको खर्च 4000 एकदम सजिलैसँग आउँछ, किनभने यो आम्दानीबाट बचत घटाएपछि त यो आम्दानी 6000 बचत 2000 घटाएपछि त खर्च आइहाल्यो। अनि क्यूको खर्च 6000, रेसियो 2/3 भयो कि भएन? ल हेर्नुहोस् त, यही ठ्याक्कै आइहाल्छ। भनेपछि तपाईँलाई सबभन्दा यसले तपाईँको पीको आम्दानी खर्च जे चाहियो सट्ट आइहाल्छ। यो एक मिनटभन्दा बढी लाग्दैन। अब यक्स र वाइ मानेर गर्नुपर्छ भने त्यो नि गरिदिन्छु म। अब यसको छुट्टा छुट्टै रेसियो, आम्दानीको छुट्टै रेसियो, खर्चको छुट्टै रेसियो हुन्छ। अब रेसियो यसलाई यक्स यसलाई वाइ मानेर गरिदिनुपर्छ भने म गरिदिन्छु, गरिदिनुपर्छ। अथवा गर्ने भए चाहिँ यो चाहिँ एकदम इजी हुन्छ। यसरी गर्ने भए चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भने आम्दानीलाई छुट्टै मान्ने, खर्चलाई छुट्टै मान्ने। यो आम्दानीको रेसियो यक्स, खर्चको रेसियो why. पहिलो शर्त चाहिँ पीको चाहिँ आम्दानी र खर्च बराबर बचत हुन्छ, आय माइनस खर्च बराबर बचत। अब पीको आम्दानी कति छ हाम्रो? पीको आम्दानी थ्री यक्स, खर्च टु why, खर्चको रेसियो छुट्टै हो। यो कुरा सधैँभरि ख्याल गर्नुहोस्। आम्दानी माइनस खर्च बराबर बचत 2000, समीकरण 1। अर्काको थ्री, यो चाहिँ अर्काको four x minus three y 2000, समीकरण 2। अब यसलाई तिनले, यसलाई चारले, यसलाई तिनले गुणन गरेर घटाउने अनि काट्ने, एउटा आउँछ अर्को आउँछ, त्यो टाइम बर्बाद हुन्छ। त्यो ऐनाको सजिलो हुन्छ नि। तपाईँले यति गर्दा पर्दो चाहिँ यो इक्वेसन बनाउँदा पनि अब यसलाई त फेरि कसलाई गुणेर कसलाई घटाएर मान फर्काएर बस्दा त कतिवटा गरिन्छ गरिन्छ भनेपछि त्यो चाहिँ सजिलो हुन्छ। एउटा मात्रै भन्दा गर्नु परेन। अनि यो त उतापट्टि जाँदाखेरि सकिहाल्यो। अब यहाँ कन्फ्युजन छैन। ल यसो गर्दा टाइम बर्बाद हुन्छ, त्यो सजिलो होइन। अब अर्को, अब छैटौँ गर्नुहोस् त। छैटौँ, तीन सङ्ख्याहरू 5:7:8को रेसियोमा छन्, 8को रेसियोमा छन्। ती सङ्ख्यालाई क्रमशः 40%, 50% र 75% वृद्धि गर्दा बन्ने सङ्ख्याको नयाँ रेसियो, बन्ने सङ्ख्याको नयाँ रेसियो, नयाँ रेसियो कति होला? ल, पहिला त्यो तिनवटा त्यो रेसियोलाई बदल्नु भयो। अब यहाँ हेर्नुहोस् है, यस्तो हिसाबमा तपाईँले के गर्नु पर्यो भने यो जब पर्सेन्ट र यो रेसियो देख्नुहुन्छ भने ठ्याक्क 100 गर्ने। तपाईँलाई पर्सेन्ट भनेपछि अपन 100 हुन्छ, 100ले काट्नलाई यो 500, यो 700, यो 800, किनकि अब यहाँ 100 कमन आउनु भनेको काट्नु हो, 5 7 8, यसलाई 50 70 80 गरे नि हुन्छ, 5 7 8 राखे नि हुन्छ, 5000 7000 8000 राखे नि हुन्छ। यसलाई यो चाहिँ 5 दुना 10, 7 दुना 14, 8 दुना 16 राखे नि हुन्छ, जति जति राखे नि के मतलब भएन। कमन सबैमा कमन लिँदा त्यो काटेको हो कमन भने। यो सबैमा 100 कमन आउनु भनेको चाहिँ 100ले काटेको हो कि 500 अपन 700 हुँदाखेरि 100 100 काट्दाखेरि 5 4 7 हो। अब 140, यो 40%ले वृद्धि गर्दा भनेपछि 140, 50%ले वृद्धि गर्दा 150, 75%ले वृद्धि गर्दा 175, यति हो नि त। अब यो त वृद्धि गर्दै थियो, यो दुईवटा शून्य दुईवटा शून्य काटो, यो दुईवटा शून्य दुईवटा शून्य काट्यो, यो दुईवटा शून्य दुईवटा शून्य काट्यो, 14 पञ्चे 70, 15 7 105, 175 8 1400। सबैमा कमन कति आयो त? 350, सबभन्दा ग्रेटेस्ट कमन 350 दुना 700, 350 तिन हजार चौको। यो कमन लिने भनेको होइन, हामीले यहाँ 100 कमन लिए जस्तो काट्छ, 350ले काट्दा 350 दुना 350 तिहाँ हो। रेसियो चाहिँ नयाँ रेसियो चाहिँ 2:3:4। अब यहाँ कुनै कन्फ्युजन छ त भन्नुहोस् त? यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यसमा केही डाउट छ त? भनेपछि तपाईँले जहिले पनि यो रेसियो आउने बित्तिकै 100 मानिदिइहाल्ने, अनि यहाँ कमन लिँदा हाइएस्ट कमन लिने, सबभन्दा सजिलो हुन्छ। अनि बाँकी रहेको यो चाहिँ रेसियोमा पुग्छ। अब अर्को सातौँ ट्रिकमा, अब सातौँ ट्रिकको गर्नुहोस् त। सातौँ trick, A is to be बराबर 1:2, बी is to C बराबर 3:4 भए A is to B Is to C को मान कति होला? ए is to be बराबर 1:2, B is to C बराबर 3:4, A is to B is to C को रेसियो। पहिला सबभन्दा सजिलो उपाय चाहिँ यसलाई म दुई तरिकाले पहिला एउटा बुझाउँछु अनि कसरी भएको क्लियर गर्छु। पहिला नम्बरमा इक्जाममा चाहिँ तपाईँले एबिसी लेख्ने, एबिसी लेख्ने। एबी भने 1 र 2, बिसी भने 3 र 4, छिमेकमा सार्ने। एबी भने 1 र 2, बिसी भने 3 र 4, छिमेकमा सार्ने। 2 यतापट्टि सार्ने, 3 यतापट्टि सार्ने, छिमेकमा सार्ने। 2 यता सर्यो, 3 यता, 3 एकाना 3, 3 दुना 6, 4 दुना 8। अब यहाँ कमन केही पनि छैन भनेपछि आन्सर चाहिँ 3:6:8, एउटा आन्सर यो भयो। अब किन यस्तो भयो त? किन सरो सर्या के हो, किन सारिन्छ तेर्सो? दोस्रो तरिका चाहिँ ए बाई बी बराबर 1/2, बी बाई सी बराबर 3/4। रेसियो भने त अपन हो। अब यहाँ हेर्नुहोस् है समस्या, यहाँ बीलाई 2 थियो, यहाँ बीलाई 3 आयो। तपाईँ घरमा राम चौरा पुग्दा श्याम त आउँदैन। तपाईँ घरमा राम भए चौरा नि राम नै हुन्छ। भनेपछि यो चाहिँ यहाँ एउटै यो जुन दोहोरिया छ त्यसको चाहिँ मान फरक आयो। भनेपछि यसलाई त एउटै पार्नु पर्यो, 2 र 3लाई एउटै पार्नलाई, 6 पार्नलाई यसलाई 3ले गुन्नु पर्यो। अनि यो चाहिँ 3 दुना 6 भयो, यो यसलाई चाहिँ 2ले गुन्नु पर्यो। अब बल्ल अब यो चाहिँ 3 एकाना 3, 3 दुना 6, 3 दुना 6, 4 दुना 8 हो। अब ए को मान 3, बीको मान 6, बीको मान 6, बीलाई त एउटै आयो, अनि बीको मान चाहिँ 6 भयो, सीको मान चाहिँ 8 भयो। अब A is to B is to C भनेको चाहिँ यसो गरेर बस्दा टाइम बर्बाद हुन्छ, यो सजिलो हुन्छ। अब 3, 6 र 8 भयो कि भएन? ए भने 3 भयो, बीका त एउटै भयो नि त। अब यसो गरेर बस्दाखेरि 3 चार आउँदा टाइम बर्बाद हुन्छ, यो चाहिँ सजिलो। अब त्यही भएर यो तेर्सो सरे चाहिँ यो हामीले 1 र 2 राख्यौँ, 3 र 4 राख्यौँ। अब यहाँ खालीमा तेर्सो सार्ने भने चाहिँ 2 यहाँ हेर्नु, 4 दुना 8 आयो आएन, अनि यो 3 दुना 6 त भयो कि भएन? भयो। अनि 3 दुना 6 चाहिँ यो दुइटैको लागि मिलिसकेको हुन्छ यसो गर्दा। अनि यो 3लाई यतापट्टि ल्याउँदा चाहिँ अनि यहाँ चाहिँ यो चाहिँ 3 एकाना 3, 3 एकाना 3 यो माथिको भएको हुन्छ, अनि 4 दुना 8 यो भएको हुन्छ, अनि 2 यहाँ 6 चाहिँ यो दुइटाको कमन यहाँ आइरहेको हुन्छ। अनि तेस्रो सरिया चाहिँ त्यसरी हो। अब यसो गरेर बस्दा बर्बाद, टाइम बर्बाद हुन्छ। टाइम बर्बाद नगर्ने, छिटो गर्ने, सधैँभरि तेस्रो सार्ने, जहाँ नपुग्नेसम्म सारिरहने। अब यो तपाईँले यो किन भयो, अब इक्जाममा कसरी गर्ने, अब यो बुझ्नुभयो नि, यो तरिकाले गरे नि हुन्छ हुन त, यसले गर्दा अलिक टाइम बर्बाद हुन्छ, यो चाहिँ सजिलो हुन्छ। तेस्रो सार्नलाई त सजिलो भयो। त्यो तेस्रो सरिया चाहिँ लजिक यो हो। फेरि यो जस्तो 2 यहाँ सरेसी 4 दुना हुन आउँछ, यो 3 यता सरेसी 1 त्यहाँ हुन्छ, अनि यो चाहिँ बिचको त ठ्याक्कै एउटै भइहाल्यो। अब यहाँ कुनै कन्फ्युजन छ त यसमा? यो मेथडबाट गरे पनि भयो, यो मेथडबाट गरे पनि भयो, तर यो चाहिँ सजिलो, किन भन्दा यो चाँडा आयो भने पनि चाँडामा त झन् लामो हुन्छ नि त अरू त। भनेपछि त अब गर्नुहोस् त। अब ए is to be बराबर 2:3, बी is to C बराबर 4:5, सी is to D बराबर 6:7। त्यसो हो भने A is to B is to C is to D को रेसियो ल गर्नुहोस् त। मसँग त नआउँदैन अरू।
अब यहाँ हेर्नुहोस् है। अब ए ABCD ABCD यो 2 3 4 5 6 7 तेर्सो सार्ने, 3 यो 5 यतापट्टि 4 यतापट्टि तेर्सो सार्ने, 3 यतापट्टि 3 यतापट्टि 6 यतापट्टि 6 यतापट्टि 9 भरिन्जेलसम्म सारिरहने, तर तेर्सै सारिरहने। 6 चौको 24 दुना 48, 6 चौको 24 तिया 72, 6 पञ्च 30 तिया 90, 105। सबैमा कमन आयो 3। 16 तिया 48, 24 तिया 72, 30 तिया 90, 35 तिया 105। हो, यो कमन लिए त काटे मैले अहिले भनिसकेँ। यो चाहिँ रेसियो हो क्या। 16 is to 24 is to 30 is to 35 चाहिँ रेसियो ल। हो है, जुन आयो भने त्यो त झन् के गर्नै भएन नि। ए is to be 5 is to 6, C is to D तपाईँको चाहिँ 8 is to 9 छ भन्दा यो त सब लुइ लुइ गरिदियो भइगयो। अझ रेसियो राख्ने, रेसियो राख्नु सक्यो। तर यहाँ तपाईँको चाहिँ यो बी र सी पनि दिन्छ दिन्छ, तर यहाँ तपाईँ त्यही दिइरहेको थिएँ भाइ। होइन, तपाईँको नाम बिनाजी, अब नाम त तपाईँले मिलाइरहेको थियो, अब त्यो नाम लिएर मात्रै नि के गर्नु, मिलाउनु पऱ्यो नि। नाम लिएर खुसी हुनुहुन्छ नि त, लिइदियो होला। सवाल के हो भने जान्नु पऱ्यो कि त्यो नामले त के हुन्छ र, लोकसेवामा नाम निकालेपछि पो हुन्छ। सेम भयो भने के भएर पर्छ र, एक एक भयो भने त्यो एकै सार्दिन थाल्यो भाइ, त्यसले के फरक पार्दैन। सवाल के हो भने कति जानियो भन्ने हो त। अब आज त यी त अझ बेसिक लेभल, अझ भोलि आउँछन् नि। आज त हामीले यो रेसियोका एकदम बेसिक लेभलका मात्रै गरे, भोलि चाहिँ एडभान्स लेभलको यसका मिक्सरवाला त भोलि आउँछ। अब मेरो इन्स्टाग्राम छैन भाइ, इन्स्टाग्राम त छ त, के चलाउनु यो टिकटक सिकटक छैन, त्यही फेसबुक मात्रै हो। यो धेरै सामाजिक सञ्जालमा बस्दा टाइम बर्बाद, खतम। अब पढ्नु पऱ्यो नि होइन, यो सामाजिक सञ्जालले मान्छे खतम पार्छ, यो त खतमै पार्छ। यो त नसा हो होइन, अब नसा धेरै सकेसम्म कम लिने। सुरुमै फेसबुकै खोल्नु नपर्ने जस्तो लाग्छ कहिले त मलाई, तर त्यहाँ धेरै मान्छेहरू जोडियो हुनाले पढाइको कुरा हाल्दैनलाई हो, नत्र सकेसम्म यो सामाजिक सञ्जालतिर धेरै डुल्नु काम छैन। यो त कस्तो पनि तपाईँको त्यो चाहिँ लत जस्तो भन्ने चाहिँ, अब त्यो फेसबुक हेरेन भने चित्तै बुझ्दैन भनेपछि त्यो त नसा नै रहेछ। सकेसम्म चाहिँ कम गर्नु होला। तपाईँहरू त भर्खरको हुनुहुन्छ नि, म त बुढो भइसकेँ, अब म अनि कम गर्छु, कम त भयो नि, तपाईँहरू पनि कम गर्नुहोस्, काम छैन। अब आफ्नो पढाइतिर करियरतिर ध्यान लाउनु छैन, त्यहाँ अर्का फोटा हेरेर के काम, पढेर अलिकति ज्ञान बढाए पो हुन्छ होइन। त्यहाँ अलि युजफुल कुरा नि हुन्छ भने त, अब त्यो युजफुलमा मात्रै त मान्छेको ध्यान जाँदैन। त्यो भएको हुनाले सबैतिर मान्छेको मन जान्छ।
खराब कुरातिर बढी जान्छ कि फेरि त्यो दिमागको नेचरै त्यस्तो हुन्छ। अब त्यसमा नजिकै नगएपछि त सक्यो नि। सबभन्दा राम्रो चाहिँ कम युज गर्ने। होइन, त्यो त मान्छेलाई अब यसो यस्तो हुन्छ नि त। अहिले स्ट्याटसहरू चाहिँ अहिले फुरिया लेख्यो भने अब भोलि पर्सि बुढो हुँदाखेरि यति वर्ष उमेरमा के लेखिएछ भन्ने हुन्छ नि त। आजभन्दा 15 वर्ष अगाडि लेखाइ स्ट्याटस आजभोलि हेर्दाखेरि अलिकति मजा आउँछ हो भनेपछि त्यही भएर त्यो स्ट्याटसहरू लेख्ने, कन्सेप्टहरू उयो गर्ने, पछि बुढेसकालमा चाहिँ अब यस्तो यस्तो थिएछ, त्यो बेला मलाई यस्तो आउँदो रहेछ भन्ने हुन्छ। अनि आफूलाई क्रिएसन पनि त्यहाँ सेभ हुन्छ नि। यो एनइएको मात्रै, यो आजभोलि पढाइ एनइएको मात्रै फोकस छ सबै। यो एनइएको नै हो सबै। यो एनइएभन्दा बाहेक केही पढाएकै छैन। छवटा क्वेसन आउँछ यसबाट तपाईँहरूलाई एनइए भनेपछि भोलि पनि, भोलि मिक्सचर र एलिगेसन झन् यसको एडभान्स लेभल भोलि गर्छु, कन्टिन्यू हुन्छ। ल, सबैलाई नमस्कार छ। छिटो कमन तान्नै आएन भन्नु, छिटो कमन त त्यहाँ हेर्ने, अलिक बुढा नभएर हो, अलिक बढी प्र्याक्टिस गर्दै गएपछि आउँछ।